तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै भन्दै भन्दै तिज आइसकेको छ नि त। अब तिज आइसकेको छ र हामी चाहिँ ब्याथर्स्टमा जाउँ। कति ठाउँमा चाहिँ अब जस्तो सिडनी, मेलबर्न यताउता ठाउँहरूमा त हामी सबैले कति धेरै प्रोग्राम भइरहेको हुन्छ नि त। बट अब हाम्रो जस्तो रिजनल अब हामी ब्याथर्स्टमा छौँ नि त, त्यहाँ चाहिँ यस्तो भइरहेको हुँदैन नि त। सो हामीले चाहिँ लास्ट इयर पनि अर्गनाइज गरेको थियौँ तिज प्रोग्राम, जहाँ चाहिँ हाम्रो दुईजना गायक गायिका पनि आउनु भएको थियो। र त्यसै गरी अब पनि योपालि पनि हामीले चाहिँ तिज प्रोग्राम अर्गनाइज गरेको छौँ ब्याथर्स्ट कम्युनिटीले। त्यहाँ चाहिँ सबैजना तपाईँहरूलाई अब ओरेन्जबाट, कता कताबाट तपाईँहरूलाई पाएक पर्छ, लाइक कस्तो हुन्छ नि, ओहो यहाँ नि यस्तो भइदिया भए हुन्थ्यो जस्तो वाला। सो यहाँ हुँदैछ, तपाईँहरूलाई जहाँबाट आउन सजिलो हुन्छ त्यहाँबाट आउन सक्नुहुन्छ। अब अहिले चाहिँ टिकट चाहिँ हामीले सेल गर्न स्टार्ट गरिसकेको छौँ, जसको नाम चाहिँ अर्ली बर्ड राखेको छौँ र त्यो चाहिँ तपाईँहरूलाई अलिकति सस्तो पर्न जान्छ। र सेकेन्ड लटमा चाहिँ हामीले अलिकति यो फर्स्ट लटभन्दा सेकेन्ड लटको थोरै एक्सपेन्सिभ हुन जान्छ, किनभने लास्ट टाइम चाहिँ अलिकति लाइक अर्गनाइज अलिकति वेल अर्गनाइज भएको थिएन र यो पालि चाहिँ अब त्यहाँबाट लर्न गरेर चाहिँ वेल अर्गनाइज गर्छौँ हामी भन्ने हिसाबले चाहिँ अलिकति वेल अर्गनाइजतिर लागेको छौँ र टिकट पनि त्यही अनुसार सेल गर्दैछौँ। पहिला चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा एकदम धेरै मान्छे आउनु भएको थियो कि, सो त्यस्तो नहोस्, सबै कुरा अर्गनाइज होस् भनेर नै हामीले यस्तो गरेको हो। टिकट अहिलेसम्म लिनु भएको छैन भने चाहिँ तपाईँहरू गएर टिकट लिन सक्नुहुन्छ। सबै डिटेल्स चाहिँ म त्यही राखिदिन्छु र यहाँ मेरो लिङ्क पनि राख्न मिल्यो भने त्यो पनि राखिदिन्छु। अनि अर्को एक्साइटिङ न्युज चाहिँ लास्ट इयर पनि हामीले गायक गायिकाहरू लिएर आएको थियौँ र यो वर्ष चाहिँ हामी सबैको लोकप्रिय गायिका राधिका हमाल आउँदै हुनुहुन्छ। हाम्रो तिज प्रोग्राम ब्याथर्स्टमा सेप्टेम्बर 4, 4 क्लकदेखि स्टार्ट हुँदैछ र टिकट लिनु भएको छैन भने चाहिँ go and grab your tickets now before sold out, किनभने एकदमै बवाल रमाइलो हुनेवाला छ र हामी सबै त्यहीँ भेट्नेछौँ। Okay, bye.